आजबाटै कार्यान्वयन यस्तो सानो सानो चिजहरूले नै परिवर्तन आउँछ जस्तो लाग्छ। र म मान्य विनोद चौधरीलाई आजको यो बैठकमा स्वागत पनि गर्न चाहन्छु। यो पहिलो पटक उहाँ आउँदै हुनुहुन्छ। सो राजस्वदेखि लिएर यो सबैमा म अघि जति त्यो त गर्दिनँ, तर सर र बुँदामा भन्छु। अर्थमन्त्रीजीलाई बधाई पनि छ बजेट पास भएकोमा। मैले के कुरा कसरी राख्न खोजेँ भन्दा सैद्धान्तिक हिसाबमा केही कुराहरू र व्यवहारिक हिसाबमा केही कुराहरू राख्न जाँदैछु। हामी दिगो विकास लक्ष्य भनेर लिन्छौँ 2030, अहिले यहाँ पुगिसक्यौँ। तर अब अनुदान, वैदेशिक ऋणहरू यसकै आधारमा आउँछ। मलाई के लाग्छ भन्दा नेपाल सरकारले, यही सरकार मात्र भने होइन, फेरि अर्थमन्त्रीजीले व्यक्तिगत नलिनुहोस्, अर्थ मन्त्रालयले त्यसको कार्यान्वयनमा कतिको ध्यान दियो दिएन। मलाई के लाग्छ, हामीले विदेशी दाताहरूलाई पनि झुकाइरहेको जस्तो लाग्छ क्या। त्यसको अडिटिङ के हो त, 2030 सम्मको लागि हाम्रो उपलब्धिहरू के भयो भन्ने त्यसको मापन त हुनु पऱ्यो नि। दिगो विकास लक्ष्यमा त्यो एकदम स्पष्ट तरिकाले चाहिँ त्यहाँ निर्देशन गरेको छ। अनि हाम्रो सरकार जे ट्रिटी, जे अभिसन्धि सन्धिमा पनि साइन गरेर आउँछ, तर कहिले पनि त्यसलाई तपाईँको पूर्णता दिन सक्दैन। यो पालि अर्थमन्त्रीजीले यसमा ध्यान दिनुपर्ने हुन्छ र त्यसलाई दिगो विकास लक्ष्य 2030 को अडिटिङ सुरु गरेर हामी कहाँ पुग्यौँ, कति थियो, सुरु गर्दा के थियो भन्ने कुराहरूले हामीलाई राम्रो मार्गदर्शन दिन सक्छ। उद्यमीहरू, युवाहरू धेरै पलायन भइरहेछ सभापतिज्यू। अब यहाँ काम गर्ने वातावरणै छैन, लगानी गरेरै काम गर्ला के कहाँबाट कसले छड्के हानिदिन्छ, सरकारले के गरिदिन्छ भन्ने थाहा नै छैन। युवाहरू, इभन सञ्चारकर्मी साथीहरू नै, मैले त युवाहरू भनौँ न, अस्तिसम्म हामीलाई यसो त्यहाँ संसद भवनमा कुरा सोध्न आएका सञ्चारकर्मी साथीहरू पनि यहाँ बस्न नसकेर गएका धेरै दृष्टान्तहरू छन्। सहकारीको कुरालाई अझ पनि हामीले ध्यान दिन सकेका छैन जस्तो लाग्छ होइन। अब तीन खम्बे अर्थनीति मध्येको एउटा हो, तर त्यसको वित्तीय नीति के हो भन्ने कुरामा हामी अझै जान सकेका छैन। अब सञ्चालकहरू, त्यो मैले अस्ति पनि भने, त्यो पैसा उठाएर, अर्बौँ पैसा उठाएर राजनीतिक संरक्षणमा खुलम खुला हिँडिराख्दाखेरि पनि केही गर्न सकेका छैन। सहकारीका सदस्यहरू जसले चाहिँ 50-100 रुपियाँ डिपोजिट गर्ने चाहिँ मार्कामा परेका छन्, तर सञ्चालन गर्ने मान्छे चाहिँ अहिले पनि तपाईँको करोडौँको गाडी चढेर हिँडेको छ। त्यो लगानीहरू चाहिँ तपाईँको कि स्टक मार्केटमा कि जग्गामा राखेर बसेका छन्। म सचिवज्यू, अर्थमन्त्रीजीलाई के निवेदन गर्न चाहन्छु भन्दा अनौपचारिक वित्तीय प्रणालीमा भएको पैसा चाहिँ हामीले ध्यान दिन सक्नु पऱ्यो क्या। त्यो एकदम ठुलो समस्या हो। त्यो राजस्व चुहावटदेखि लिएर सबै किसिमको वित्तीय अपराधै हो त्यो। त्यसमा तपाईँहरू अझ सतर्क चनाखो हुनुपर्छ। त्यहाँ चाहिँ अवसर पनि छ र भ्रष्टाचारको कालो धनहरू पनि त्यहाँबाट धेरै निस्किन्छ। अब हामीले विकासलाई पनि अडिट गर्नु पर्यो भन्छु क्या। एउटै बाटो कतिचोटि बनाउने भने क्या, मैले भने हामी सानो हुँदाखेरि काठमाडौँ लगायतका बाटोहरू, यो बाटो राम्रै थियो, त्यो बाटो पिचै मैले मेरै लाइफ टाइममा 10 चोटि भएको देखिसकेँ क्या। त्यो अडिटिङ हुनु पऱ्यो नि, त्यो त अत्याचारै भयो क्या। मैले भने अब खायो होला, कसले गर्यो होला, अलिअलि पो खानु भने त्यो बाटो अलकत्रै खाने भने त म त्यो चिज, त्यो विकास अडिटिङ हुनु पर्यो। पूर्ववक्ता मान्यजीको कुरासँग पुरा सहमति म, किन भन्दा अब डोजरी विकास हुने छ, लगिदिएको छ, असारमा गएर बाटो पिच गरेको छ, श्रावण भदौसम्म बाटो फेरि खोलाले बगाएर लगेको छ। त्यो कुखुरी कहाँ बासी भात खा भने जस्तो विकास भएको छ यहाँ, लास्टमा गएर खै खोला भने सुक्यो भने जस्तो। भन्सारबाट हुने राजस्व चुहावटमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। अब त्यो राजस्व चुहावट भनेर त्यो सानो साइकलमा बोर्डरको वरिपरिको हाम्रो त्यहाँको बासिन्दाहरूले, नागरिकले त्यो चिनी ल्याएको समातेर केही हुनेवाला छैन क्या। त्यो सस्तो प्रचार, सस्तो लोकप्रियता नगर्नुहोस्। त्यो उहाँहरूको त्यो पहिलादेखि सांस्कृतिक सामाजिक सम्बन्ध भएको बेला चिनी 2 किलो उताबाट केही लत्ता कपडा एउटा लाउनलाई आङ छोप्नलाई ल्याएको चिजमा के को मैले भने कारवाही भने क्या होइन। ठुला ठुलाहरू जुन अन्डर इन्भोइस गरेर ल्याएछन् होइन, तपाईँको यो चिज पो समात्न सक्नु पर्यो। अर्को कुरा अस्ति एउटा जानकारीमा आयो, अब भन्सार एजेन्टले प्रतिनिधि तोक्ने कुरा सरकारले आफैले 2 दशक अगाडि ल्यायो, त्यसमा मान्छेहरूले काम गर्न थाल्यो। अब अहिले आएर त्यो प्रतिनिधि हटाइदियो। अब त्यसले गर्दाखेरि मैले भने तपाईँहरूले कानुन बनाउँदाखेरि मध्यकालीन दीर्घकालीन असरहरू हेर्नु पर्यो। कुन दिन कुन चाहिँ कर्मचारीको सनक चढ्छ, एउटा पार्ट हटाइदिन्छ, त्यसले के गर्छ, त्यसमा आश्रित परिवारहरूको के हुन्छ, त्यसलाई नै व्यवसाय गरेर भनौँ न आफ्नो परिवारलाई चलाइरहेको मान्छेको के हुन्छ भन्ने कुराहरूको मलाई त यसको स्पष्टीकरण चाहिन्छ अहिले। त्यो के हो, सुरुमा किन गरेको, अहिले किन हटाएको क्या, आधार त चाहियो नि होइन। भन्सार एजेन्टलाई दिने त्यो लाइसेन्स फेरि तपाईँको मन लागेकोलाई 2-3 वटा पनि तपाईँको लगइनहरू दिएछ भनेर गुनासो गर्यो होइन।
अनि अर्को कुरा, अब अर्थ समितिको पनि विधिवत सभापति हामीले कहिले पाउँछौँ? अब म स्पष्ट के भन्छु भने कि यो पनि अब भागबन्दा नमिलेर चुनाव नभइरहेको हो कि अर्थ समितिको पनि, जहाँ पनि भागबन्दा, रेड क्रस जस्तो संस्थामा समेत पनि भागबन्दा, कस्तो सिन्डिकेट यो त। मलाई अरू दलाली गर्नेको सिन्डिकेट भन्दा पनि राजनीतिक दलहरूको सिन्डिकेट चाहिँ मलाई अझ डरलाग्दो लाग्यो। रेड क्रसमा सिन्डिकेट, सबै ठाउँमा सिन्डिकेट, यस्तो पनि हुन्छ 21औँ शताब्दीमा। असारमा मात्रै तपाईँको 25% बजेट तपाईँको परिचालन हुन्छ, लास्ट असारमा मात्रै। कस्तो विकास हो यो भने? बजेट सकाउनलाई गरे विकास हो कि जनतालाई सेवा दिनलाई गरे विकास हो कि असारमा गर्छ? अनि त्यसले गर्दा के हुन्छ, पानी परेको टाइममा गुणस्तरहीन बाटो बन्छ। मैले आफैले हेटौँडा जाँदाखेरि बाटोमा देखाएको छ, पानी परेको बेला पिच र ढलान गरेको छ, भोलिपल्ट त्यो सिमेन्ट बगाएको छ। यस्तो पनि विकास हुन्छ, यो रोक्नु पर्यो। अर्को म के महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु, कर के को लागि उठाइरहेको भने क्या? कर उठाइरहेको मर्मलाई त्यसले न्याय गरिरहेछ? खालि यही चिज त्यो ठेक्का लाउनलाई, पट्टा लाउनलाई मात्र कर उठाइरहेको हो, जुनले चाहिँ दिगो विकास पनि दिएको छैन, नागरिक पलायन हुन पनि छोडेको छैन, होइन? राजस्व सङ्कलनको तपाईँहरूले प्रक्षेपण गर्नुभयो, तर मैले भने राजस्व सङ्कलनको प्रक्षेपण र सङ्कलनको अन्तर कसरी भइरहेछ त? प्रक्षेपण गर्दाखेरि कुन कुन क्षेत्रबाट कसरी आउँछ भन्ने कुराहरू र आज सङ्कलनको अन्तर कसरी भइरहेछ? त्यहीँ कालाबजारी भइरहेको हो कि अथवा नागरिकले त्यो तिर्न नसक्ने हैसियतमा पुग्या हो कि? सरकार भने त सेवक जस्तो हुनु पर्यो, यो त शासक जस्तो भयो क्या। कर म राजस्व यति उठाउँछु भने तर त्यो करको दबाबले त बिहान काम गरेर बेलुका हातमुख जोड्नेलाई असर पर्छ भन्ने कुराको तपाईँको ध्यान राख्न सक्नुपर्ने सरकार चाहिन्छ यहाँ, होइन? अब राजस्व सङ्कलनको दबाब भनेको छ, सबै क्षेत्रमा कति सजिलैसँग कर बढ्या भनेको छ, त्यसले के असर गरिरहेछ त? मान्छे त्यसै बाटोमा आएर जल्न मजबुर भइरहेछ छैन, झुन्डिन मजबुर भइरहेछ छैन, होइन? कर मात्र बढेर के गर्ने? के यसो हेर्दा अर्थ जस्तो हुन्छ, तर त्यो भुइँ मान्छेलाई त्यसले कसरी असर गरेको छ भन्ने सम्मको असर हेर्न सक्नुपर्छ। सो यही कुराहरू हो सभामुख महोदय, सभापति महोदय, यो कुराहरूको म स्पष्ट जवाफ चाहन्छु। धन्यवाद।